लोडसेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। लोडसेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले। यसपटक पनि निर्यात गर्ने क्रममा भारत सरकारको निकै ठुलो भूमिका रह्यो।
यो देवत्वकरण गरेर उहाँलाई शीर्ष टाउकामै बोकेर हिँड्ने हो भने म प्रतिपक्षी दलसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदियो, ढुक्क हुन्छ त्यति भएपछि।
कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था।
कसैले पनि यतिकासम्म काम गर्न सकेको कोही थियो भने उहाँ आफैले उहाँलाई पनि धन्यवाद दिनुभयो हुन्थ्यो।
लोडसेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। लोडसेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले। यसपटक पनि निर्यात गर्ने क्रममा भारत सरकारको निकै ठुलो भूमिका रह्यो। लोडसेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री, पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोडसेडिङको अन्त कसरी भएको थियो भनेर। लोडसेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन, बेलुकाको लाइन कम दिएर लोडसेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोडसेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यसकारणले लोडसेडिङ अन्त भएको हो। लोडसेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। त त्यो आउँदै गर्दा कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेका काममा कन्जुसाइ कहाँ गरौँ भनेको छ र उहाँलाई धन्यवादै दिन सकिन्छ। यहाँ उठेका प्रश्नहरू मात्रै मैले निवेदन गर्न चाहेको, त्यो त्यस्तो होइन है मान्यज्यूहरू, यो भ्रम नपालौँ भनेर आग्रह गर्न मात्रै चाहेको हो। नेपाल, बङ्गलादेश, भारतमा विद्युत बिक्री गर्ने कुरा उहाँको प्रमुख भूमिका छ। त्यस कारणले उहाँले कानुन नमाने पनि हुन्छ भन्ने जुन मान्यता राखिया छ, त्यसमा पनि उहाँको प्रमुख भूमिका होइन। भारतमा विद्युत बिक्री गर्नेका थुप्रै निर्णयहरू, सम्झौताहरू मान्यज्यूहरूलाई थाहा हुनुपर्छ छ। तत्कालीन स्वर्गीय सुशील कोइरालाका पालामा भएका सम्झौता, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएका सम्झौता र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको सम्झौताका आधारमा त्यहाँ बिक्री गर्ने बाटो खुलेको हो हामीहरूलाई। राम्रो पक्ष छ यो, गर्व गरौँ यसमा।
हामीले आयात र निर्यात बराबर बनाएका छौँ, अझ निर्यात बढी गर्न सकेका छौँ, यो गर्व गरौँ। हाम्रो स्रोतको उपयोग गरेर हामीहरूले यो काम गर्न सकेका छौँ। बङ्गलादेश विद्युत निर्यात गर्दै गर्दा पूर्व प्रधानमन्त्रीज्यूहरूको भूमिका छ, सरकारहरूको भूमिका छ, पूर्व मन्त्रीज्यूहरूको भूमिका छ। यसपटक पनि निर्यात गर्ने क्रममा भारत सरकारको निकै ठुलो भूमिका रह्यो बङ्गलादेश, किनभने ग्रिड बङ्गलादेश जानका निमित्त ट्रान्समिसन लाइन भारतको प्रयोग गर्नु पर्थ्यो र भारत र बङ्गलादेशमा भएका हाम्रो राजदूतहरूको भूमिका छ र अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवा राणाज्यूको महत्त्वपूर्ण भूमिका छ। सम्झौता पनि गऱ्यौँ, कार्यान्वयन पनि यसै पटक गऱ्यौँ, 40 मेगावाट भए पनि बिक्री गऱ्यौँ। यो पनि हामी सबैले गर्व गर्दा हुन्छ। हाम्रो स्रोत बङ्गलादेशसम्म पुर्याउन पाइयो, उज्यालो त्यहाँसम्म पुर्याउन पाइयो, यो एकजना एमडीको कारण भएको होइन भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
यो देवत्वकरण गरेर उहाँलाई शीर्ष टाउकामै बोकेर हिँड्ने हो भने म प्रतिपक्षी दलसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदियो, ढुक्क हुन्छ त्यति भएपछि। अहिले मन्त्रीज्यूले गम्भीरतापूर्वक राख्नुभयो, एकजना मान्यज्यूले यो बडो झुटो कुरा चाहिँ मन्त्रीज्यूले राख्नुभयो भनेर पनि अभिव्यक्त गर्नुभयो। हामीले यसलाई दलीयकरण नगरौँ। एउटा कर्मचारीलाई लिएर दलीयकरण गरेर संसदको सम्पूर्ण प्रतिपक्ष हिजो उठेर एउटा कर्मचारीको पक्षमा उभिएको देख्दा मलाई त लाज पनि लाग्यो। अब यस्तो धेरैजना यहाँ प्रधानमन्त्री पनि हुनुभएको छ, मन्त्री हुनुभएको छ, एकजना कर्मचारीका लागि दलीयकरण गरेर यो लज्जास्पद काम, जग हँसाउने काम, संसदका सम्पूर्ण प्रतिपक्षी बेन्च नै उभिएर गर्ने काम चाहिँ नगरौँ। उहाँको देवत्वकरण पनि नगरौँ। केही राम्रा पक्ष पनि होलान्, केही नराम्रा पक्ष पनि होलान्। नेपालको कर्मचारी तन्त्र दुलले नुहाएको छैन, यो कुरामा चाहिँ क्लियर हुनुहोस्। र तपाईँको चाहिँ के छ भने राम्रा नराम्रा पक्षहरूको हामी विश्लेषण गरौँला, गरौँ, तर कुरा के छ भने यो देवत्वकरण गरेर उहाँलाई शीर्ष टाउकामै बोकेर हिँड्ने हो भने म प्रतिपक्षी दलसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदियो, ढुक्क हुन्छ त्यति भएपछि।
कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भन्ने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन।
आफ्नो व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले तीनटा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोडसेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोडसेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त, प्रधानमन्त्रीको कार्यालयले नै उत्तीर्ण अङ्क ल्याएन। सबभन्दा धेरै बजेट भएको, धेरै काम गर्नुपर्ने जिम्मेवारी भएको भौतिक पूर्वाधार मन्त्रालयको त 8% पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कन छैन। यिनीहरूलाई कसले कारवाही गर्ने? पहिले आफै कारवाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो, अनि पो अरू कर्मचारीलाई अरू अरूलाई पनि यो डन्डा चलाउन पाइन्छ, होइन?
मान्य सदस्य समय सक्यो।
आफूलाई मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नुभएको छ, पछाडि हट्नुहोस् र परिस्थिति बिग्रिन नदिनुहोस्।
मान्य सदस्य समय सक्यो।
म सक्छु, म परिस्थिति बिग्रिन नदिनुहोस् भनेर म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो सरकार यो कसको लागि बनेको हो? यो सरकारले के गर्न खोजेको हो? यो देश र जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? म सुरुमै यो प्रश्न राख्न चाहन्छु। भर्खरै मान्य मन्त्रीज्यूले लोक हँसाउने काम गर्नुभयो। कुलमान घिसिङको विषयलाई लिएर नकारात्मक कुराहरूलाई मात्रै जो त्यो कपुल कल्पित तथ्यविहीन खालका कुराहरू राखेर नेपालको इतिहासमा अहिलेसम्म कसैले पनि यतिकासम्म काम गर्न सकेको कोही थियो भने उहाँ आफैले उहाँलाई पनि धन्यवाद दिनुभयो हुन्थ्यो। कुलमान भन्दा राम्रो काम गर्ने मान्छे त फलाना थियो, उनको पालामा यी यी कामहरू भएका थिए, नेपालको चाहिँ यति प्रतिशत मान्छे जनसमुदायले जनताले विद्युत उपभोग गर्थे, 24 घन्टासम्म फलानाको पालामा पनि विद्युत आपूर्ति हुन्थ्यो, लोडसेडिङ हुँदैन थियो र यो संस्था कहिले पनि घाटामा गएको थियो भनेर भन्न सक्नु पर्थ्यो। तर भएको कुराहरू भन्न नसक्ने, आफूलाई रिस उठ्यो भन्दैमा, मन नपरेको मान्छे हो भन्दैमा, आफ्नो दलको प्रस्तावमा आफूले नियुक्ति गरेको मान्छे होइन भन्दैमा र अरू कोही कसैले ल्याउन चाहेको छ भन्दैमा जे पनि भन्ने र यो लोकलाई दुनियाँलाई यो हँसाउने काम एउटा मन्त्री जस्तो जिम्मेवार मान्छेले भन्न पाइँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने उहाँले भन्नुभयो उठाउनु पर्ने उद्योगपतिहरूसँग उठाउनु पर्ने 22 अरब त्यो नाफामा गन्न पाइँदैन रे, ऋण चाहिँ तिर्नुपर्छ कि पर्दैन? यदि कसैको पालामा कुनै काम गरे बापत या केही गरे बापत ऋण लाग्या रहेछ भने त्यो संस्थाले ऋणको हिसाब गर्नुपर्छ कि पर्दैन? यदि ऋणको हिसाब गर्न पर्छ भने बिजुली बाली बापत अरू दुनियाँलाई अन्धकारमा राखेर बिजुली दिए बापत बालेको बत्तीको त्यो पनि प्राविधिकले मिटर रिडरले त्यहाँ मिटर रिडिङ गरिया छ, त्यहाँ बिल काटिया छ, त्यो बिलको हिसाब हुँदैन। उसो हो भने म मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु कि त्यो तपाईँहरूले अहिले बाहिर त हामीलाई अनुमान लागिरहेको थियो, शङ्का लागिरहेको थियो, पैसा नउठाउने योजनामा तपाईँहरू गइराख्नु भएको छ भन्ने हिसाबले के तपाईँहरूले साँच्ची नै त्यो 22 अरब पैसा नउठाउने तपाईँहरूले सम्झौता गरिसक्नु भएको हो? म यो प्रश्न गर्न चाहन्छु। होइन भने यस्तो चाहिँ उटपुट्याङ कुरा गरेर मन्त्रीको आफ्नो जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।